बंगलादेशमा शेख हसिना विरुद्धको आन्दोलनका प्रमुख विद्यार्थी नेता तथा इन्कलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको निधन भएपछि बंगलादेश अशान्त छ। 32 वर्षीय हादीलाई गएको हप्ता शुक्रबार डिसेम्बर 12 मा ढाकामा चुनाव प्रचारका क्रममा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले गोली हानेका थिए। उनको टाउकोमा गोली लागेको थियो र गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएको थियो। सोमबार उनलाई एयर एम्बुलेन्स मार्फत सिंगापुर लगिएको थियो। हादीलाई सिंगापुर जनरल अस्पतालमा भर्ना गरिएको थियो, जहाँ चिकित्सकहरूको सम्पूर्ण प्रयासका बावजुद पनि उनलाई बचाउन सकिएन। हादीको निधनपछि बंगलादेशका प्रमुख सल्लाहकार मोहम्मद युनुसले एक दिनको राष्ट्रिय शोक घोषणा गरेका छन्। उता मृत्युको खबर फैलिन साथै बिहिबार राति ढाका सहित बंगलादेशका विभिन्न भागहरूमा हिंसा भड्किएको छ। भारत विरुद्ध चर्का प्रदर्शनहरू भएका छन्। बंगलादेशको अन्तरिम सरकारले मैमनसिंहमा बिहिबार राति एक हिन्दू युवकलाई कुटपिट गरेर हत्या गरिएको पुष्टि गरेको छ। एक विज्ञप्तिमा अन्तरिम सरकारले यस घटनाको कडा निन्दा गर्दै नयाँ बंगलादेशमा यस्ता हिंसाका लागि कुनै ठाउँ नरहेको बताएको छ। यस जघन्य अपराधका दोषीलाई कुनै हालतमा नछोडिने पनि जनाएको छ। बिहिबार राति दिपु चन्द्र दासलाई मैमनसिंह क्षेत्रमा भिडले ईर्ष्यनिन्दाको आरोपमा हत्या गरेको थियो। गार्मेन्ट कारखानामा मजदुरी गर्दै आएका दासमाथि पैगम्बर मोहम्मद बारेमा अपमानजनक टिप्पणी गरेको आरोप लगाउँदै भिडले आक्रमण गरेको थियो। हत्यापछि उनको शवलाई रुखमा बाँधेर जलाइएको थियो। बंगलादेशको चटगाउँमा भारतको सहायक उच्चायोग कार्यालय बाहिर हिंसा भड्किएको छ, जसमा 2 जना प्रहरी अधिकारी सहित 4 जना घाइते भएका छन्। प्रहरीले जनाए अनुसार शुक्रबार बिहान सबेरै चटगाउँको खुलसी क्षेत्रमा भारतीय मिसन बाहिर जम्मा भएका प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरे र कार्यालय परिसरमा तोडफोड गरेका थिए। चटगाउँ महानगरीय प्रहरी आयुक्त हसिब अजिजले घटनास्थलबाट केही व्यक्तिलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनीहरूले आतंकवाद विरोधी कानून अन्तर्गत मुद्दा दर्ता गरिने अपेक्षा गरिएको छ। बंगलादेशमा आज भारतको सहायक उच्चायुक्तको राजशाही स्थित कार्यालय घेराउ गर्ने कट्टरपन्थीहरूले आह्वान गरेका छन्। प्रदर्शनकारीहरू ठूलो संख्यामा जम्मा भएका छन्। यसअघि उनीहरूले भारतीय उच्चायुक्तलाई देशबाट निकाल्नुपर्ने माग गरेका थिए। उता शाहबाग क्षेत्रमा बाइकट इन्डियाका नारा लगाइँदैछन्। उक्त क्षेत्रमा ठूलो हिंसाको खतरा रहेको बताइएको छ। बंगलादेशको चटगाउँ स्थित भारतको सहायक उच्चायोग कार्यालय बाहिर कडा सुरक्षा व्यवस्था गरिएको छ। परिसर बाहिर सेनालाई तैनात गरिएको छ। यसअघि बिहिबार राति इन्कलाब मोर्चाका प्रवक्ता उस्मान हादीको मृत्यु भएपछि प्रदर्शनकारीहरूको एक समूह भारतीय मिसन बाहिर धरनामा बसेको थियो। रिपोर्टका अनुसार बिहिबार राति करिब 11 बजे प्रदर्शनकारीहरू सहायक उच्चायोग कार्यालय बाहिर जम्मा भएर नारा लगाइरहेका थिए। उनीहरूले यो घटनालाई भारतसँग जोडेका छन्। हादी गत वर्ष विद्यार्थी नेतृत्वको हिंसात्मक विरोध प्रदर्शनका प्रमुख नेता थिए। यही आन्दोलनले अगस्त 5 मा शेख हसिनाको नेतृत्वमा रहेको अवामी लीग सरकार ढालेको थियो। आगामी चुनावमा उस्मान हादी उम्मेद्वार समेत थिए। हादीको मृत्युपछि राजधानी ढाकाको शाहबाग चोकमा ठूलो संख्यामा विद्यार्थी र सर्वसाधारण भेला भएका थिए। प्रदर्शनकारीहरूले नारा लगाउँदै हादीको न्यायको माग गरेका छन्। बंगलादेश नेसनलिस्ट पार्टी र जमात ए इस्लामीले पनि उनको मृत्युप्रति शोक व्यक्त गरेका छन्। इन्कलाब मञ्चले आक्रमणकारीहरू पक्राउ नपर्दासम्म आन्दोलन जारी रहने चेतावनी दिएको छ। आवश्यक परे देश ठप्प पारिने जनाएको छ। मञ्चले आरोपीहरू भारत भागे पनि भारत सरकारसँग समन्वय गरेर फर्काइने दावी समेत गरेको छ। हादीको मृत्युपछि अवस्था झन बिग्रिएको छ। ढाका विश्वविद्यालय क्याम्पसमा विद्यार्थी संगठन जातीय विद्यार्थी शक्तिले शोक मार्च निकाल्दै गृहमन्त्री जहाङ्गीर आलम चौधरीको पुतला जलाएको थियो। उनीमाथि आक्रमणकारीहरूले पक्राउ गर्न असफल भएको आरोप लगाइएको छ। राजधानीमा रहेको बंगाली अखबार प्रोथोम आलोको कार्यालयमा भिडले आक्रमण गरेको छ। भवनका विभिन्न तल्लामा तोडफोड र आगजनी भएको छ। केही पत्रकार र कर्मचारी कार्यालयभित्रै थुनिएका छन्। अखबारलाई किन निशाना बनाइयो भन्ने विषयमा स्पष्ट हुन सकेको छैन। यद्यपि अन्तरिम सरकारप्रति नरम दृष्टिकोण राख्दै आएको आरोप लाग्दै आएको छ।
बढ्दो तनावलाई मध्यनजर गर्दै सरकारले देशैभर कडा सुरक्षा व्यवस्था लागू गर्दै अपरेसन डेभिल हन्ट 2 सुरु गरेको छ। कानुन व्यवस्थाको बिग्रदो अवस्थाका बीच सरकारले चुनावी उम्मेद्वार र प्रमुख राजनैतिक व्यक्तिहरूलाई हतियार लाइसेन्स दिने प्रक्रिया सहज बनाउने घोषणा गरेको छ। हसिनालाई शरण दिएपछि भारतमाथि आक्रोशित बङ्गलादेशी अहिले उनी विरुद्ध आन्दोलनको अगुवाई गरेका युवाको हत्यापछि झनै खनिएका छन्। हसिनालाई मृत्युदण्डको सजायपछि बङ्गलादेशले उनलाई सुपुर्दगी गर्न अपिल गरे तापनि भारतले भने अस्वीकार गर्दै आएको छ।